गरिब हुनुभन्दा बढी गणेश नेपालीको केही दोष थिएन, तर त्यही गरिबीसँग ऊ हार्यो र सडकमा जलेर उसको प्राण गयो। सडकमा जबरजस्ती लादिएको सो कल्ड कानुनभन्दा मान्छेको जीवन ठुलो हुनै सक्दैन। कसैले सनकका भरमा हुँदै नभएको अधिकारको दुरुपयोग गरेर दादागिरी देखाउन खोज्दा आज गणेश नेपालीको ज्यान गयो। आज गणेशको देहान्त मात्र भएन, राज्यप्रतिको जनविश्वास नै टुहुरो भयो। गणेशको ज्यान जाँदै गर्दा राज्यमाथि अनेक प्रश्न उठेका छन्। एक, के गरिबमाथि राज्यको कुनै दायित्व हुँदैन? के गरिब भएर जन्मनु पाप हो? के यो देश पठाउ चलाएर जेन तेन गुजारा गर्नेहरूका लागि चाहिँ होइन र? दुई, नगर प्रहरीले कुन अधिकार प्रयोग गरेर गाडीमा लक लगायो? के विधिको शासनमा जे गर्न पनि पाइन्छ? यो त मनपरीको हद भएन। काठमाडौँमा बल्ल बल गरी खाइरहेको एउटा गरिब नागरिकमाथि राज्यले यो हदसम्मको बर्बरता देखाउन सक्छ? तीन, ट्राफिकको जरिवाना 50,000सम्म राख्ने कानुन आउँदैछ। यो कानुन कतै थुप्रै गणेश नेपालीहरू जल्नुपर्ने आगो वा गरिबको पासो त हुने छैन? के सरकार निमुखा र कम कमाउनेहरूका लागि हुँदै होइन त? चार, आज गणेशको प्राण मात्रै गएको छैन, राज्यमाथिको भरोसा टुटेको छ। दलितका नाममा फोहोरी राजनीति गर्नेहरू कहाँ छन् थाहा छैन, तर आज एउटा दलित गरिब नागरिकको जसरी ज्यान गएको छ, राज्यभित्रै असफल भएको एउटा कडी हुन सक्छ यो। पाँच, जे नहुनु त भइसक्यो, अब यस्तो नहुन के गर्नुपर्छ त्यो सोच्नुपर्छ सरकारले। हिजो प्रेम आचार्यहरू अब मर्नु नपरोस् भनेर पनि भएको हो जेन्जी विद्रोह। फेरि गणेश नेपालीहरू यसै गरी मर्नुपर्छ भने शासक फेरिनुमा नागरिकले खोजेको परिवर्तन कहाँ भेटियो र? सरकारले बुझोस्, सुनोस्, अब फेरि गणेशहरू यसै गरी जल्नु नपरोस्। अलविदा गणेश, राज्य फेल हुँदा तिमी त बितेर गयौ, अब तिम्रो निधनमाथि थप राजनीति नहोस्।